जय मसीह र परमेश्वरको महिमा होस् र प्रभुलाई धेरै धन्यवाद छ। आज मैले फेरि तपाईहरुको बीचमा एउटा वचनको खण्ड लिएर आएको छु। अनि परमेश्वरको वचनले तपाईँ र मलाई नयाँ गरिकन जन्मनको लागि, नयाँ हुनको लागि परमेश्वरको वचनले तपाईलाई र मलाई बताउँदछ र भन्दछ। तपाईँ र मेरो जीवन र तपाईँ र मेरो जीवनमा कतिचोटि तपाईलाई र मलाई पीडा हुन्छ, हृदयमा कष्ट हुन्छ, हृदयमा तपाईलाई र मलाई दुख्छ, तपाईँ र मेरो हृदयलाई दुखित हुन्छ, तपाईँ र मेरो हृदय के दुख्दाखेरि तपाईलाई र मलाई पीडा हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ भने वचनले यदि हामीलाई वचन आउँदै गर्दा हामीलाई एकदमै हृदय दुख्छ भने अहिलेसम्म हामी ख्रीष्टको भएका छैनौँ भन्ने कुरा हामी बुझ्नुपर्छ। परमेश्वरको वचनले तपाईलाई र मलाई इजिकेल 36:26 के भन्छ भने, म तिमीहरूलाई ढुङ्गाको हृदय हैन, एउटा म तिमीहरूमा एउटा हृदय हालिदिनेछु, तिमीहरूभित्र चाहिँ नयाँ आत्मा हालिदिनेछु र तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको साटोमा तिमीहरूलाई मासुको हृदय दिनेछु। तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको वचनले भनेअनुसार वा यदि हामी ख्रीष्टबाट नयाँ आत्मा पाएका हौँ भने परमेश्वरको वचनबाट, परमेश्वरको वचन तपाईँ र मेरो लागि आछ भने तपाईँले र मैले त्यसलाई सहज स्वीकार गरेर प्रभुलाई धन्यवाद दिने हो। हामी त्यसमा दुखित भएर बस्ने मान्छेको जीवनमा कहिल्यै पनि उन्नति हुँदैन, कहिल्यै पनि मानिस परिवर्तन हुन सक्दैन, कहिल्यै पनि मानिसले छुटकारा पाउन सक्दैन, कहिल्यै पनि मानिसले विजेता हुन सक्दैन। किनभने त्यो मानिसले कहिल्यै पनि परमप्रभुको वचनलाई उसले स्वीकार गर्न सक्दैन। उसको हृदयलाई घोचेको हुन्छ, उसलाई पीडा हुन्छ, उसको हृदयमा हो कसैले उसलाई वचन बोल्दै गरेको गर्दा, पवित्र आत्माले वचन दिँदै गरेको गर्दा, बोल्दै गरेको गर्दा उसले भन्नेछ, औ फलानुले मलाई भनेको यो वचन मेरो लागि भनेको होइन। पवित्र आत्माले प्रत्येक व्यक्तिको लागि दिनुहुन्छ, एउटा मानिसको लागि कहिले पनि तोकेर उहाँले वचन दिनु हुँदैन कहिले पनि। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ र मेरो हृदय होइन ढुङ्गाको जस्तो छ भने तपाईँ र म चाहिँ साट्न, हृदय साट्न चाहिँ धेरै जरुरत छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई यो भन्दछ नै, यो भन्दछ कि तपाईँ र म चाहिँ एउटा मासुको हृदय भएका मानिस हुनुपर्छ। मासुको हृदय भएको मानिसको जीवन चाहिँ के हुन्छ त, हरेक कुरालाई उसले स्वीकार गर्न सक्छ, हरेक कुरालाई उसले पचाउन सक्छ, हरेक कुरालाई उसले स्वीकार्य हुन सक्छ। कसैले तपाईँको लागि औ वचन आउँदैछ, तपाईँको हृदय छुँदैछ भने तपाईँले ओ भनेर तपाईँले त्यो कुरालाई पीडित भएर बस्ने होइन, त्यो कुरालाई सहज स्वीकारेर प्रभुलाई धन्यवाद दिने। हिब्रू 4:12 भन्छ, किनभने परमेश्वरको वचन दुई धारे तरबार छ र दुईतिर काट्छ, हरेकचोटि वचनले दुईतिर काट्ने काम गर्छ। त्यही कारण यदि हाम्रो हृदयमा परमेश्वरको वचन सुनेर, परमेश्वरको जनहरूले प्रचार गर्दै गर्दा वचन सुनेर हाम्रो हृदय दुख्दैछ, ओ मलाई फलानुले यस्तो भन्यो भनेर तपाईँको हृदयमा दुखित हुँदैछ भने, तपाईँलाई रिस उठ्दैछ, तपाईँलाई डाहा हुँदैछ, तपाईँलाई ओ त्यो मानिसप्रति घृणा आउँदैछ भने तपाईँ परमेश्वरको हुनुभएको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरमा भएका मानिस चाहिँ, मानिसको हृदय चाहिँ मासुको हृदय हुन्छ र उसको हृदय चाहिँ नयाँ आत्मा हालिएको हुन्छ। जुन नयाँ आत्मा हालिएको हुन्छ त्यो नयाँ आत्मा हालिएकोले हरेक कुरालाई स्वीकार गर्न सक्छ र प्रभुको वचनलाई कहिले पनि इन्कार गर्न सक्दैन। त्यही भएर आज तपाईँ र मेरो हृदय परमेश्वरले चाहेको जस्तो, त्यही भएर तपाईँलाई र मलाई परमेश्वरको वचनले हितोपदेश 3:23 भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, हैन, आफ्नो हृदयलाई सुरक्षित राख। किनभने जो मानिसले आफ्नो हृदयलाई हैन नयाँ आत्मा आउँछ, आइसकेपछि पवित्र आत्मा, नयाँ आत्मा आइसकेपछि परमेश्वरले हामीलाई नयाँ आत्मा दिइसक्नु भएपछि जसले सुरक्षित राख्न सक्दैन नि त्यो नै परमेश्वरको वचन देखेर उसलाई, परमेश्वरको जनहरूले वचन बोल्दै गरेको देखेर उसलाई रिस उठ्छ, उसलाई पीडा हुन्छ, उसलाई जलस हुन्छ, उसको हृदय तडपिन्छ, हैन, उसलाई दुख्छ, भित्रभित्र दुख्छ, औ रिसा ठहरावा भित्रभित्र दुख्छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको हृदयमा त्यस्तो हुँदैछ भने तपाईँ बी केयरफुल हुने, तपाईँले आफ्नो हृदयलाई परिवर्तन गर्ने हो। औ म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु र भन्न चाहन्छु, परमेश्वरको वचनले हामीलाई कडा रूपमा चेतावनी दिएको छ। परमेश्वरको वचन दुई धारे तरबारहरू जस्तो दुईतिर काट्ने काम गर्छ। हालेलुया। म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु। त्यही भएर यो वचनलाई आफ्नो हृदयमा लिनुहोस् र आशिषित हुनुहोस्।